जेन जी आन्दोलनमा अराजक समूहको घुसपेटले गर्दा नागरिकको सुरक्षार्थ खटिने नेपाल प्रहरीलाई पनि प्रत्यक्ष असर परेको छ, जसका कारण मोरङ जिल्लामा प्रहरी बस्ने झन्डै 2 दर्जन भौतिक संरचना सहित सवारी साधनहरूमा क्षति पुगेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
भ्रष्टाचार मुक्त सुशासन र सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको विषयमा भदौ 23 र 24 गते मुलुकभर नै जेन जी समूहले प्रदर्शन गरे। प्रदर्शनकै क्रममा 70 जना भन्दा बढी मानिसले मुलुकभर ज्यान गुमाउनु परेको अवस्था थियो भने हजारौंको संख्यामा घाइते भएका छन्। त्यसमध्ये नेपाल प्रहरीका 3 जनाले ज्यान गुमाउनु परेको छ। यता जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी हस्तबहादुर सुनवारका अनुसार मोरङ जिल्लामा 20 जना प्रहरी घाइते भएका छन्। उनका अनुसार मोरङमा 17वटा प्रहरी चौकी तथा बिटहरूमा तोडफोड र आगजनी गरिएको छ। त्यत्तिकै मात्रामा प्रहरी कार्यालयका सवारी साधनहरूमा पनि तोडफोड तथा आगजनी भएको डीएसपी सुनवारले आवर विराटनगरलाई जानकारी दिनुभयो।
हाम्रो जिल्ला प्रहरी कार्यालय मोरङ मातहत समेत गरेर 17वटा भवन र 18वटा सवारी साधनमा क्षति पुगेको छ र हामीहरू ड्युटीमा खटिएका प्रहरीहरू करिब 20 जना सामान्य घाइते हुनुभएको थियो र उहाँहरू उपचार पश्चात घर गइसक्नु भएको छ।
यता सशस्त्र प्रहरीको 4वटा पोस्टहरूमा पनि क्षति पुगेका छन्। त्यत्तिकै मात्रामा सरकारी तथा निजी सम्पत्तिहरूमा पनि ठूलो क्षति पुगेको छ। 2 दिनको आन्दोलनमा नेपाल प्रहरीले पनि ज्यान गुमाउन पुगे भने भौतिक संरचनाहरूमा पनि उत्तिकै मात्रामा क्षति पुगेको छ। अहिले ती भौतिक रूपमा क्षति तथा भत्किएका संरचनाहरू बनाउने तथा नागरिकको सुरक्षार्थ प्रहरी उच्च मनोबलका साथ आफआफ्नो ड्युटीमा फर्किसकेको मोरङ प्रहरीले जनाएको छ।
जे जस्तो तोडफोड आगजनी भए तापनि प्रहरी आफ्नै उच्च मनोबलका साथ पहिला जे जसरी हामी आफआफ्नो कर्तव्य पथमा थियौँ सोही मुताबिक हामी हाम्रो गस्ती, patrolling, surprise checking, traffic checking लगायत हाम्रो प्रहरीका दैनिक जीवनमा गर्नुपर्ने सम्पूर्ण कामहरू हाम्रो जवानदेखि माथिसम्मका सबै सकल दर्जाका कर्मचारीहरू उच्च मनोबलका साथ काममा लागिसक्नु भएको छ।
जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार जेनजीको आन्दोलनपछि ड्युटीमा फर्केर प्रहरीले जिल्लाभर कडाइका साथ सुरक्षा व्यवस्था अपनाएको छ। आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, मानवीय क्षतिका घटनालाई मध्यनजर गर्दै प्रहरी प्रशासनले थप सतर्कता अपनाएको छ। आन्दोलनका क्रममा तोडफोडमा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान जारी रहेको र केहीलाई नियन्त्रणमा लिइसकेको पनि मोरङ प्रहरीले जनाएको छ। कानुन विपरीत गतिविधिमा संलग्न कोही पनि उम्कन नपाउने र कानुनी प्रक्रिया अनुसार कारबाहीको दायरामा ल्याएर छाड्ने डीएसपी सुनवारले बताउनुभयो।
हामीले पनि त्यो तोडफोड, आगजनी र अराजक गर्ने र चोरी तथा लुटपाटमा संलग्न मान्छेहरूलाई खोजी कार्य जारी छ र केही मान्छेलाई नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याइरहेका छौँ।
हुन त अहिले प्रहरीले सीसी क्यामेरा, सामाजिक सञ्जालहरूमा आएका भिडियो तथा फोटोहरूको आधारमा पनि अराजक गतिविधि गर्नेहरूलाई भटाभट नियन्त्रणमा लिएर कारबाहीको लागि अगाडि बढाइसकेको छ। यो राम्रो पक्ष पनि हो। जेनजीको आन्दोलनमा घुसपेट भएर राज्यले आज ठूलो क्षति बेहोर्नु परेको अवस्था छ। यता जिल्लामा शान्ति सुरक्षा कायम गर्न प्रहरी समुदाय र पुलिसिङलाई पनि सक्रिय बनाई अगाडि बढाउनु आवश्यक देखिएको छ। आवर विराटनगर डटनका लागि प्रेम देवान, विराटनगर।